स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल लोकसेवा गुरुमा। शिक्षक अध्यापन अनुमति पत्रको तयारी गरेर बस्नुभएका सम्पूर्ण शिक्षक मित्रहरूका लागि हामीले अति नै महत्त्वपूर्ण नमुना प्रश्न उत्तर लिएर उपस्थित भइसकेका छौँ। सुरु गरौँ आजको विषयवस्तुतर्फ। प्रश्न नम्बर 1, विद्यालयलाई सानो समाजको रूपमा लिने विद्वान तलका मध्ये कुन हो? मैले प्रश्न र अप्सनहरू भन्दै गर्दाखेरि हजुरहरू पनि उक्त प्रश्नको उत्तर मिलाउने कोसिस गर्नुहोला र अन्तमा कतिवटा मिलाउन सफल हुनुभयो कमेन्ट गर्न नबिर्सिनुहोला। विद्यालयलाई सानो समाजको रूपमा लिने विद्वान तलका मध्ये कुन हो? कमा रहेको छ जोन डिवे, खमा रहेको छ फ्रोबेल, गमा रहेको छ सोक्रेटेस र घमा रहेको छ रुसो। विद्यालयलाई सानो समाजका रूपमा लिने विद्वान को हुन्? यसको सही उत्तर रहेको छ अप्सन क जोन डिवे। प्रश्न नम्बर 2, विद्यालय समाजको एक सहपद्धतिका रूपमा रहनुको कारण तलका मध्ये कुन हो? कमा रहेको छ विद्यालय विद्यार्थीको घरको रूपमा, खमा रहेको छ समाजको एक अङ्गको रूपमा विद्यालय रहनु, गमा रहेको छ समाजको आवश्यकता पूरा विद्यार्थीले गर्दछ, घमा रहेको छ माथिका कुनै पनि होइन। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ख, विद्यालय समाजको एक सहपद्धतिका रूपमा रहनुको कारण समाजको एक अङ्गको रूपमा विद्यालय रहनु हो। प्रश्न नम्बर 3, विद्यालय र समाजको सम्बन्ध तलका मध्ये कुनले प्रस्तुत गर्दछ? अप्सन कमा रहेको छ सामाजिक मूल्य हस्तान्तरणमा विद्यालयले सहयोग गर्दछ, खमा रहेको छ सामाजिक रूपान्तरणको आधार विद्यालय हो, गमा रहेको छ विद्यालय सामाजिक पृष्ठभूमिमा रहेको हुन्छ, घमा रहेको छ माथिका सबै। विद्यालय र समाजको सम्बन्ध तलका मध्ये कुनले प्रस्तुत गर्दछ? यसको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 4, शिक्षाको सामाजिक कार्य तलका मध्ये कुन हो? क संस्कृतिको हस्तान्तरण, ख असमानता र विभेद हटाउनु, ग सामाजिक गतिशीलता, घ नयाँ ज्ञानको विकास सहित सामाजिक रूपान्तरण। शिक्षाको सामाजिक कार्य तलका मध्ये कुन हो? यसको सही अप्सन रहेको छ अप्सन घ नयाँ ज्ञानको विकास सहित सामाजिक रूपान्तरण। प्रश्न नम्बर 5, विभिन्न उपकरणहरू एकैसाथ सञ्चालन हुने प्रक्रियालाई के भनिन्छ? क पद्धति, ख प्रक्रिया, ग संरचना, घ क्रमबद्धता। विभिन्न उपकरणहरू एकैसाथ सञ्चालन हुने प्रक्रियालाई के भनिन्छ? यसको सही उत्तर रहेको छ अप्सन क पद्धति। प्रश्न नम्बर 6, विद्यालयको मुख्य दायित्व तलका मध्ये कुन हो? क विद्यार्थीलाई व्यवहारिक पाठ सिकाउनु, ख समाज सापेक्ष जीवन निर्वाह गर्न सक्ने नागरिक तयार गर्ने, ग विद्यालयले सामाजिक स्थलको रूपमा कार्य गर्न, घ सामाजिक आचरण सिकाउनु। यसको सही उत्तर रहेको छ अप्सन ख समय सापेक्ष जीवन निर्वाह गर्न सक्ने नागरिक तयार गर्ने विद्यालयको प्रमुख दायित्व हो। प्रश्न नम्बर 7, विद्यालय र समुदाय एक अर्कामा कस्ता शक्ति हुन्? कमा रहेको छ परिपूरक, खमा रहेको छ आश्रित, गमा रहेको छ आत्मनिर्भर, घमा रहेको छ स्वाधीन। विद्यालय र समुदाय एक अर्काका कस्ता शक्ति हुन्? यसको सही उत्तर रहेको छ आत्मनिर्भर। विद्यालय समुदायमा र समुदाय विद्यालयमा आत्मनिर्भर रहन्छ। प्रश्न नम्बर 8, बालकले विभिन्न आचरण कुन प्रक्रियाद्वारा सिक्दछ? क सामाजिक प्रक्रिया, ख सामाजिक एकता, ग सामाजिक सद्भाव, घ सामाजिक अनुकूलन। बालकले विभिन्न आचरण कुन प्रक्रियाद्वारा सिक्दछ?
यसको सही उत्तर रहेको छ सामाजिक प्रक्रिया। प्रश्न नम्बर 9, विद्यालय समाजको कस्तो पद्धति हो? क मुख्य पद्धति, ख मूल पद्धति, ग सह पद्धति, घ कुनै पनि होइन। विद्यालय समाजको कस्तो पद्धति हो? यसको सही उत्तर रहेको छ अप्सन ग सह पद्धति। प्रश्न नम्बर 10, विद्यालय र समुदायलाई जोड्ने माध्यम के हो? अप्सनहरू रहेका छन् कमा रहेको छ शिक्षक, खमा रहेको छ विद्यार्थी, गमा रहेको छ समाज, घमा रहेको छ शिक्षा। विद्यालय र समुदायलाई जोड्ने माध्यम अप्सन घ शिक्षा हो। शिक्षाले नै गर्दा विद्यालय र समुदाय एक आपसमा जोडिन्छन्। प्रश्न नम्बर 11, विद्यालय समाजको सहपद्धतिको रूपमा विद्यालयको योजना निर्माणमा तलका मध्ये कसको भूमिका बढी हुन्छ? क समाजको, ख संघ संस्थाको, ग गैर सरकारी निकायको, घ सरकारी निकायको। विद्यालय समाजको सहपद्धतिको रूपमा विद्यालयको योजना निर्माणमा तलको मध्ये कसको भूमिका बढी हुन्छ? यसको सही उत्तर रहेको छ अप्सन क समाजको। प्रश्न नम्बर 12, विद्यालयलाई सामाजिक सहपद्धतिमा रहनुको कारण के हो? अप्सनहरू रहेका छन् कमा रहेको छ विद्यालय सामाजिक मान्यता अनुसार सञ्चालन हुन्छ, खमा रहेको छ विद्यालय शैक्षिक नियम कानुन अनुसार सञ्चालन हुन्छ, गमा रहेको छ विद्यालयको अभिन्न अङ्ग समाज भएकोले, घमा रहेको छ विद्यालय समाजमा स्थापना भएकोले। विद्यालयलाई सामाजिक सहपद्धतिमा रहनुको कारण के हो? यसको सही उत्तर रहेको छ अप्सन क विद्यालय सामाजिक मान्यता अनुसार सञ्चालन हुन्छ। प्रश्न नम्बर 13, समुदायमा विद्यालयको भूमिका अन्तर्गत तलको कुन पर्दैन? क प्रजातान्त्रिक मूल्य मान्यता सिकाउनु, ख सामाजिक सिपको विकास गर्न, ग व्यावसायिक दक्षता विकास गर्नु, घ आर्थिक कुशलताको विकासमा अवरोध। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन घ आर्थिक कुशलताको विकासमा अवरोध। विद्यालय समुदायमा विद्यालयको भूमिका अन्तर्गत तलको कुन पर्दैन? यो रहेको छ आर्थिक कुशलताको अभावमा फेरि आर्थिक कुशलताको विकासमा अवरोध पर्दैन। प्रश्न नम्बर 14, विद्यालय र समुदायको सम्बन्धको आधार तलका मध्ये कुन हो? क सामाजिक निर्धारक, ख सामाजिक अन्तर्क्रिया, ग सामाजिक कुशलता, घ सामाजिक संरचना। विद्यालय र समुदायको सम्बन्धको आधार तलका मध्ये कुन हो? यसको सही उत्तर रहेको छ अप्सन ख सामाजिक अन्तर्क्रिया। प्रश्न नम्बर 15, विद्यालयलाई समाजको कस्तो रूपमा लिइन्छ? क बृहत, ख मध्यम, ग सूक्ष्म, घ माथिका सबै। विद्यालयलाई समाजको कस्तो रूपमा लिइन्छ? यसको सही उत्तर रहेको छ अप्सन ग सूक्ष्म। प्रश्न नम्बर 13, विद्यालयलाई समुदायको कस्तो केन्द्रका रूपमा लिइन्छ? अप्सन क गतिशील, अप्सन ख स्थिर, अप्सन ग अस्थिर, अप्सन घ कुनै होइन। विद्यालयलाई समुदायको कस्तो केन्द्रका रूपमा लिइन्छ? यसको उत्तर रहेको छ अप्सन क गतिशील। प्रश्न नम्बर 17, समुदायको विशेषता तलका मध्ये कुन होइन? अप्सन क विशिष्ट नाम, अप्सन ख निश्चित स्थान, अप्सन ग अपनत्व कम, अप्सन घ स्थानीयत्व। विद्यालयको विशेषता तलका मध्ये कुन होइन? यसको सही उत्तर रहेको छ अप्सन ग अपनत्व कम, यो होइन। प्रश्न नम्बर 18, अभिभावकको विद्यालय प्रतिको प्रमुख दायित्व तलका मध्ये कुन हो? क शैक्षिक शैक्षिक विकासमा सहयोग गर्नु, खमा रहेको छ आर्थिक विकासमा सहयोग गर्नु, गमा रहेको छ भौतिक विकासमा सहयोग गर्नु, घमा रहेको छ प्रयोगशाला विकासमा सहयोग गर्नु। अभिभावकको विद्यालय प्रतिको प्रमुख दायित्व तलका मध्ये कुन हो? यसको सही उत्तर रहेको छ अप्सन क, शैक्षिक विकासमा सहयोग गर्नु। प्रश्न नम्बर 19, अभिभावकले विद्यालयको कुन पक्षमा ध्यान दिनुपर्छ? कमा रहेको छ शैक्षिक, खमा रहेको छ भौतिक, गमा रहेको छ आर्थिक, घमा रहेको छ सबै। अभिभावकले विद्यालयको कुन पक्षमा ध्यान दिनुपर्छ? यसको सही उत्तर रहेको छ अप्सन ग, माथिका सबै। शैक्षिक, भौतिक र आर्थिक गरी सबै पक्षमा ध्यान दिनुपर्छ। प्रश्न नम्बर 20, समुदाय र अभिभावकको विद्यालय प्रतिको दायित्वमा तलका मध्ये कुन पर्दैन? क शैक्षिक विकास, ख भौतिक विकास, ग वार्षिक शैक्षणिक योजना, घ माथिका सबै। समुदाय र अभिभावकको विद्यालय प्रतिको दायित्वमा तलका मध्ये कुन पर्दैन? यसको सही उत्तर रहेको छ अप्सन ग, वार्षिक शैक्षणिक योजना पर्दैन। प्रश्न नम्बर 21, अभिभावकको विद्यालय प्रति दायित्व पूरा गर्न व्यवस्थापन समिति गठनमा कस्तो प्रक्रिया अपनाइएको पाइन्छ? क अभिभावकको छनौट इकाइ प्रमुखले गर्ने, ख अभिभावकको छनौट इकाइ अभिभावकबाट गर्ने, अप्सन गमा रहेको छ अभिभावकको छनौट इकाइ शिक्षकले गर्ने र घमा रहेको छ अभिभावकको छनौट इकाइ प्रले गर्ने। अभिभावकको विद्यालयप्रति दायित्व पूरा गर्न व्यवस्थापन समिति गठनमा कस्तो प्रक्रिया अपनाइएको पाइन्छ? यसको सही उत्तर रहेको छ अप्सन ख, अभिभावकको छनौट इकाइ अभिभावकबाट गर्ने। प्रश्न नम्बर 22, विद्यालयको विकासमा समुदायको शैक्षिक कार्यमा तलका मध्ये कुन पर्दैन? क विद्यालयको स्थापना, ख प्रौढ शिक्षा, ग शिक्षाको उद्देश्य निर्माण, घ आर्थिक सङ्कलन। विद्यालयको विकासमा समुदायको शैक्षिक कार्यमा तलका मध्ये कुन पर्दैन? यसको सही उत्तर रहेको छ अप्सन घ, आर्थिक सङ्कलन पर्दैन। प्रश्न नम्बर 23, समुदायको विकासमा विद्यालयको भूमिका तलका मध्ये कुन हो? क नेतृत्वको विकास, ख सिकाइ केन्द्रको रूपमा, ग समुदायको सरसफाई, घ माथिका सबै। समुदायको विकासमा विद्यालयको भूमिका तलका मध्ये कुन हो? यसको सही उत्तर रहेको छ अप्सन घ, माथिका सबै। नेतृत्व विकास हो, सिकाइ केन्द्रको रूपमा हो र समुदायको सरसफाई माथिका सबै समुदायको विकासमा विद्यालयको भूमिका अन्तर्गत पर्दछ। प्रश्न नम्बर 24, शिक्षा विकासमा समुदायको शैक्षिक कार्य तलका मध्ये कुन पर्छ? क उद्देश्य निर्माण, ख पाठ्यक्रम निर्माण, ग प्रौढ शिक्षा, घ माथिका सबै। शिक्षा विकासमा समुदायको शैक्षिक कार्य तलका मध्ये कुन पर्छ? यसको सही उत्तर रहेको छ अप्सन घ, माथिका सबै। प्रश्न नम्बर 25, विद्यालय र समाजको सम्बन्ध जोड्ने मुख्य आधार के हो? कमा रहेको छ कानुन, ख शिक्षा, ग आर्थिक, घ भौतिक। विद्यालय र समाजको सम्बन्ध जोड्ने मुख्य आधार के हो? यसको सही उत्तर रहेको छ अप्सन ख शिक्षा। प्रश्न नम्बर 26, शिक्षा ऐन 2028 को कुन दफामा गाउँ वा नगर शिक्षा समितिको व्यवस्था गरिएको छ? कमा रहेको छ 11 क, खमा रहेको छ 11 ठ र ग मा रहेको छ 12 क र घ मा रहेको छ 12(8)। यसको सही उत्तर रहेको छ अप्सन क दफा 11 क मा शिक्षा ऐन 2028 को दफा 11 क मा गाउँ वा नगर शिक्षा समितिको व्यवस्था गरिएको छ। प्रश्न नम्बर 27, विद्यालय सुधार योजना पहिलो वर्ष कहिले लागू भयो? क 2055 साल, ख विक्रम सम्वत 2050 साल, ग विक्रम सम्वत 2066 र घ विक्रम सम्वत 2056। विद्यालय सुधार योजना पहिलो वर्ष कहिले लागू भयो? यसको सही उत्तर रहेको छ अप्सन घ 2056। प्रश्न नम्बर 28, विद्यालय सुधार योजना पहिलो वर्ष परीक्षणको रूपमा कति जिल्लामा लागू भयो? क 12 जिल्लामा, ख 13 जिल्लामा, ग 14 जिल्लामा, घ 15 जिल्लामा। विद्यालय सुधार योजना पहिलो वर्ष परीक्षणको रूपमा कति जिल्लामा लागू भयो? यसको सही उत्तर रहेको छ अप्सन क 12 जिल्लामा। प्रश्न नम्बर 29, विद्यालय सुधार योजना देशव्यापी रूपमा कहिलेबाट लागू भयो? क विक्रम सम्वत 2056, ख विक्रम सम्वत 2058, ग विक्रम सम्वत 2069, घ विक्रम सम्वत 2059। विद्यालय सुधार योजना देशव्यापी रूपमा कहिलेबाट लागू भयो? यसको सही उत्तर रहेको छ अप्सन ख विक्रम सम्वत 2058। प्रश्न नम्बर 30, विद्यालय सुधार योजना निर्माण गरी कार्यान्वयन गर्नुको मुख्य उद्देश्य कुन हो? क शिक्षकको क्षमता अभिवृद्धि गर्ने, ख भौतिक विकास गर्ने, ग मूल्याङ्कन प्रक्रियामा सुधार गर्ने, घ शिक्षण सिकाइमा सुधार गर्ने। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन घ शिक्षण सिकाइमा सुधार गर्ने। विद्यालय सुधार योजना निर्माण गरी कार्यान्वयन गर्नुको मुख्य उद्देश्य शिक्षण सिकाइमा सुधार गर्ने हो। प्रश्न नम्बर 31, विद्यालय सुधार योजनाको सुरुवात कुन कार्यक्रमबाट भएको हो? क आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम पहिलो, ख आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम दोस्रो, ग प्राथमिक शिक्षा विकास परियोजना, घ सेती परियोजना। विद्यालय सुधार योजनाको सुरुवात कुन कार्यक्रमबाट भएको हो? यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ख आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम दोस्रो। प्रश्न नम्बर 32, विद्यालय सुधार योजनामा आधारित अनुदान कार्यक्रम कहिलेदेखि सबै विद्यालयमा लागू भएको हो? क मा रहेको छ आर्थिक वर्ष 2058-59, ख मा रहेको छ आर्थिक वर्ष 2059-60, ग मा रहेको छ आर्थिक वर्ष 2057-58 र घ मा रहेको छ आर्थिक वर्ष 2060-61। विद्यालय सुधार योजनामा आधारित अनुदान कार्यक्रम कहिले सबै विद्यालयमा लागू भएको हो? यसको सही उत्तर रहेको छ अप्सन क आर्थिक वर्ष 2058 र 59 देखि। प्रश्न नम्बर 33, विद्यालय सुधार योजना बनाउने कामको आरम्भ तलका मध्ये कसले गरेको हो? क सेती परियोजना, ख आधारभूत तथा प्राथमिक शिक्षा परियोजना पहिलो, ग प्राथमिक शिक्षा विकास परियोजना, घ आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम। प्रश्न पुनः एकपटक, विद्यालय सुधार योजना बनाउने कामको आरम्भ तलका मध्ये कसले गरेको हो? यसको सही उत्तर रहेको छ अप्सन ख आधारभूत तथा प्राथमिक शिक्षा परियोजनाले। प्रश्न नम्बर 34, विद्यालय सुधार योजनाको अवधि बढीमा कति वर्षको हुन्छ? क 5 वर्ष, ख 3 वर्ष, ग 6 वर्ष, घ 4 वर्ष। विद्यालय सुधार योजनाको अवधि बढीमा कति वर्षको हुन्छ? यसको सही उत्तर रहेको छ अप्सन ख 4 वर्ष। प्रश्न नम्बर 35, विद्यालय सुधार योजनाको कार्यान्वयन गर्ने दायित्व तलका मध्ये कसको हुनेछ? विद्यालय सुधार योजनाको कार्यान्वयन गर्ने दायित्व तल दिएका मध्ये कसको हुनेछ? कमा रहेको छ शिक्षक र प्रधानाध्यापकको, खमा रहेको छ विद्यालय व्यवस्थापन समितिको, गमा रहेको छ इकाइ प्रमुखको, घमा रहेको छ विद्यालय व्यवस्थापन समितिको मात्र। यसको सही उत्तर रहेको छ अप्सन ख विद्यालय व्यवस्थापन समितिको। प्रश्न नम्बर 36, विद्यालय सुधार योजना कस्तो योजना हो? क शैक्षणिक योजना, ख शैक्षिक योजना, ग माध्यम योजना, घ बृहत योजना। विद्यालय सुधार योजना कस्तो योजना हो? यसको सही उत्तर रहेको छ अप्सन ख शैक्षिक योजना। प्रश्न नम्बर 37, विद्यालय सुधार योजनाको मुख्य उद्देश्य तलका मध्ये कुन हो? क स्थानीय समुदायलाई विद्यालय गतिविधिमा सहभागिता अभिवृद्धि गर्नु, खमा रहेको छ विद्यार्थीको उच्च सिकाइ उपलब्धिको सुनिश्चित गर्नु, ग स्थानीय स्रोत र साधनको अधिकतम उपयोग गर्नु, घ योजना कार्यान्वयनमा सुनिश्चितता हासिल गर्नु। यसको सही उत्तर रहेको छ अप्सन ख विद्यार्थीको उच्च सिकाइ उपलब्धिको सुनिश्चित गर्नु। प्रश्न नम्बर 38, विद्यालय सुधार योजनाको अन्तिम चरण तलका मध्ये कुन हो? कमा रहेको छ आवधिक लक्ष्य निर्धारण र शैक्षिक सूचकको निर्माण, खमा रहेको छ कार्यक्रमको लागत अनुमान र स्रोतको खोजी, गमा रहेको छ कार्यक्रम कार्यान्वयनको रणनीति तयारी, घमा रहेको छ कार्यक्रम कार्यान्वयन योजना र अनुगमन। विद्यालय सुधार योजनाको अन्तिम चरण, यसको सही उत्तर रहेको छ अप्सन घ कार्यक्रम कार्यान्वयन योजना र अनुगमन। प्रश्न नम्बर 39, कुनै विद्यालयले तयार पारेको विद्यालय सुधार योजनामा समावेश हुन सक्ने रणनीति तलका मध्ये कुन हो? क भौतिक मर्मत गर्ने, ख आय स्रोत वृद्धिका लागि समुदाय परिचालन गर्ने, ग चेतनामूलक कार्यक्रम सञ्चालन गर्ने, घ अभिभावक भेलाको आयोजना गर्ने। कुनै विद्यालयले तयार पारेको विद्यालय सुधार योजनामा समावेश हुन सक्ने रणनीति तलका मध्ये कुन हो? यसको सही उत्तर रहेको छ अप्सन ख आय स्रोत वृद्धिका लागि समुदाय परिचालन गर्ने। प्रश्न नम्बर 40, योजना निर्माणको प्रथम चरण कुन हो? क वर्तमान अवस्थाको विश्लेषण, ख भावी कार्य दिशा निर्धारण, ग योजना तयार पार्ने, घ योजनाको मूल्याङ्कन गर्ने। योजना निर्माणको प्रथम चरण, यसको सही उत्तर रहेको छ अप्सन क वर्तमान अवस्थाको विश्लेषण नै योजना निर्माणको प्रथम चरण हो। प्रश्न नम्बर 41, कुनै विद्यालयले तयार पारेको विद्यालय सुधार योजनामा समावेश हुन सक्ने रणनीति तलका मध्ये कुन हो? क भौतिक मर्मत गर्ने, ख आय स्रोत वृद्धिका लागि समुदाय परिचालन गर्ने, ग चेतनामूलक कार्यक्रम सञ्चालन गर्ने, घ अभिभावक भेलाको आयोजना गर्ने। कुनै विद्यालयले तयार पारेको विद्यालय सुधार योजनामा समावेश हुन सक्ने रणनीति तलका मध्ये यसको सही अप्सन रहेको छ अप्सन ख आय स्रोत वृद्धिका लागि समुदाय परिचालन गर्ने। प्रश्न नम्बर 42, विद्यालय सुधार योजना निर्माण गरिसकेपछि कहाँ पेश गर्नुपर्छ? कमा रहेको छ शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा, खमा रहेको छ गाउँपालिका अथवा नगरपालिकामा, गमा रहेको छ शिक्षा विकास तथा समन्वय एकाइमा, घमा रहेको छ जिल्ला शिक्षा समिति। यसको सही उत्तर रहेको छ अप्सन ख गाउँपालिका अथवा नगरपालिकामा। विद्यालय सुधार योजना निर्माण गरिसकेपछि गाउँपालिका अथवा नगरपालिकामा पेश गर्नु पर्दछ। प्रश्न नम्बर 43, विद्यालय सुधार योजना निर्माण गर्ने प्रमुख दायित्व कसको हो? अप्सनहरू रहेका छन्। अप्सन कमा रहेको छ इकाइ प्रमुख, खमा रहेको छ विद्यालय व्यवस्थापन समितिको, गमा रहेको छ विद्यालय प्रको र घमा रहेको छ शिक्षा मन्त्रालयको प्रतिनिधि। विद्यालय सुधार योजना निर्माण गर्ने प्रमुख दायित्व विद्यालयको प्रको रहेको छ। प्रश्न नम्बर 44, विद्यालय सुधार योजना सबै पक्षको सुझावहरूलाई समावेश गरी कसले स्वीकृत गर्छ? तपाईहरूलाई प्रत्येक एकाइको भिडियो चाहिएमा मैले प्लेलिस्टमा राखिदिएको छु, हजुरहरूले उक्त प्लेलिस्ट उक्त भिडियोहरू गएर हेर्न सक्नुहुनेछ। विद्यालय सुधार योजना सबै पक्षको सुझावहरूलाई समावेश गरी कसले स्वीकृत गर्छ? क प्रधानाध्यापकले, ख शिक्षकले, ग गाउँपालिका अथवा नगरपालिकाले, घ विद्यालय व्यवस्थापन समितिले। विद्यालय सुधार योजना सबै पक्षको सुझावहरूलाई समावेश गरी स्वीकृत विद्यालय व्यवस्थापन समितिले गर्दछ। प्रश्न नम्बर 45, विद्यालय सुधार योजना तयार गर्नु अघि विद्यालयले तलका मध्ये कुन कार्य गर्नुपर्छ? क शिक्षा मन्त्रालयबाट स्वीकृत लिनुपर्ने, ख समुदायको विद्यमान अवस्थाको विश्लेषण गर्नुपर्ने, ग जिल्ला शिक्षा समितिबाट योजना स्वीकृत गर्नुपर्ने, घ बजेट अनुसारको योजना बनाएर पेश गर्नुपर्ने। यसको सही उत्तर रहेको छ अप्सन ख समुदायको विद्यमान अवस्थाको विश्लेषण गर्नुपर्ने। प्रश्न नम्बर 46, गाउँ शिक्षा योजना वा नगर शिक्षा योजना कार्यान्वयन हुन नसक्नको कारण के हो? कमा रहेको छ राजनैतिक अस्थिरता, खमा रहेको छ जनचेतनाको अभाव, गमा रहेको छ स्पष्ट नीति, घमा रहेको छ शिक्षक तयार नहुनु। यसको सही उत्तर रहेको छ अप्सन क राजनीतिक अस्थिरता। गाउँ शिक्षा योजना वा नगर शिक्षा योजना कार्यान्वयन हुन नसक्नको मुख्य कारण राजनीतिक अस्थिरता हो। प्रश्न नम्बर 47, स्थानीय स्तरमा बनाइने योजनाको विशेषता तलका मध्ये कुन हो? कमा रहेको छ स्थानीय समुदायको महत्वाकांक्षाको सम्बोधन, खमा रहेको छ माथिल्ला निकायको अनुगमन, गमा रहेको छ समतामूलक स्रोत बाँडफाँडको व्यवस्था, घमा रहेको छ जिल्ला स्तरको योजनाको आधारशिला। स्थानीय स्तरमा बनाइने योजनाको विशेषता। यसको सही उत्तर रहेको छ अप्सन ग समतामूलक स्रोत बाँडफाँडको व्यवस्था। प्रश्न नम्बर 48, गाउँ शिक्षा समितिमा जम्मा कतिजना सदस्यहरू रहेका हुन्छन्? क 5 जना, ख 6 जना, ग 7 जना, घ 9 जना। गाउँ शिक्षा समितिमा जम्मा कतिजना सदस्यहरू रहेका हुन्छन्? यसको सही उत्तर रहेको छ अप्सन ग 7 जना। प्रश्न नम्बर 49, गाउँ शिक्षा समितिको अध्यक्ष को हुन्छ? अप्सन कमा रहेको छ गाउँपालिका अध्यक्ष वा अध्यक्षले तोकेको व्यक्ति, खमा रहेको छ गाउँपालिका अध्यक्ष वा अध्यक्षको काम गर्न तोकेको व्यक्ति, गमा रहेको छ गाउँपालिकामा रहेको उच्चतम विद्यालयको प्रधानाध्यापक, घमा रहेको छ इकाइ प्रमुख। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ख गाउँपालिका अध्यक्ष वा अध्यक्षको काम गर्न तोकेको व्यक्ति। आजको अन्तिम प्रश्न रहेको छ प्रश्न नम्बर 50, सामाजिकीकरणको औपचारिक निकाय तलका मध्ये कुन हो? क घर परिवार, ख सामाजिक संघ संस्था, ग विद्यालय, घ बाल क्लब। सामाजिकीकरणको औपचारिक निकाय तलका मध्ये कुन हो? यसको सही उत्तर रहेको छ अप्सन ग विद्यालय। तपाईहरुलाई मैले प्रत्येक एकाइको भिडियो प्लेलिस्टमा राखिदिएको छु, हजुरहरूले गएर उक्त प्लेलिस्ट हेर्न सक्नुहुनेछ, जुन शिक्षक लाइसेन्स तयारी गरिरहनु भएकोलाई अति नै उपयोगी हुन सक्छ। तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्यो? मन परेको खण्डमा लाइक, सेयर, कमेन्ट, सब्स्क्राइब गर्न नबिर्सिदिनु होला। धन्यवाद।